साथीहरू, मैले चाहिँ चाउमिन पकाएर पनि भ्याइसकेँ यहाँ छ। अनि अब म चाहिँ अचार पिस्छु, चटनी पिस्दैछु। मेरो बुढो चाहिँ अझै टाइम लाग्छ आउनलाई होला सायद। प्र्याङ्क गर्न चाहिँ मन लागिसक्यो, किनभने मेरो बुढोको रियाक्सन हेर्नु छ नि त। सो अनि अब म चाहिँ चटनी पिस्छु, अनि बुढो अझै ढिलो आउनुभयो भने चाहिँ मोमोको लागि प्याज केलाउँछु। अनि बुढो आएपछि छिटो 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 बुढोलाई प्र्याङ्क गर्छु है त साथीहरू। सो साथीहरू, म चाहिँ सबै काम सकाएर पनि नुहाएर सब खानाहरू पकाएर सबै भ्याइसकेर पनि रुममा आइसकेँ। सो मेरो बुढो चाहिँ आएर किचनमा हुनुहुन्छ। सो अब आउँदै हुनुहुन्छ है त साथीहरू। मैले चाहिँ मोबाइल यहाँ सेट गरेर राखेको छु। आउनुहुँदैछ साथीहरू। बुढो भर्खर आइपुगेको।
कस्तो गर्मी छ बाहिर, गर्मी न गर्मी छ क्या।
गर्मी छ?
यही भनेको होइन, म त यस्तो ल्याइदिएको है। यो हो।
के हो यो?
माछाको चारो हाल्दै होला नि, अब त्यो ट्रिटमेन्ट भनेको नि त्यो।
रियल न्युट्रिन स्कुटीमा न गर्ने शीतलता शीतल
के खाएको, के पकाएको तरकारी, के पकाएको?
तरकारी चाहिँ के न के।
आजदेखि त तर बोल पनि तर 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 गर्छ त हौ।
के गरेर बोलाउनु?
के के भयो? तरकारी के पकायो भन्छ तर तर।
त्यो हजुरले के ल्याएछ त्यही पकायो नि। झन् एउटा काम,
काममा गएको भने तिमीलाई थाहा छैन त अनि अचम्म छ हौ।
झन् एउटा काम बिग्रेर कस्तो कस्तो रिस उठिरहेको।
के काम चाहिँ बिग्रियो हौ? के चाहिँ भएको? के भएको हौ?
के गर्नु?
होइन, मस्किएको मात्रै गर्छ त आज त।
काम बिग्रियो। डर पनि लाग्यो, हाँस पनि लाग्यो।
अरू बेला त पनि सन्किरहेको हुन्थ्यो, रिसाइरहेको हुन्थ्यो त। आज किन मस्कियो तिमी? के भयो?
मुस्किनु मन लागेर। ए कति हानेको?
नुहाएको हो तिमी? तिमी नुहाएको हो?
म चाहिँ नुहाउँदिनँ।
के भयो तिम्रो? के काम बिग्रियो?
नकराउने मलाई।
के कुरा अन्त बिग्री त होला के काम?
प्रमिस।
त्यो त परमेश्वर कुरा नगरे त्यो
प्रमिस।
के भयो?
नकराउने।
के भयो भन न। भात खानुपर्छ, भोक लागिरहेछ।
मलाई हजुरले ल्याइदिएको मोबाइल फुट्यो।
त्यो गाला साला डेक्क दिन्छ मोबाइल फुटाउनु। त्यो अस्ति भर्खर किनेको नि मोबाइल। खोइ मोबाइल छिटो निकाल नि त, हेरौँ कहाँ छ खोइ।
त्यही त फुट्यो भनेको। फुटी त सक्यो।
अहिले फुटो फुटो भन्दा फेरि पड्काउँछ नि गाला झ्याम्की भन्छ। अस्ति भर्खर किनेको होइन? खोइ मोबाइल छिटो छिटो निकाल निकाल छिटो निकाल न।
फुटिसक्यो। यहाँ फुटिसक्यो। कस्तो खाले हो?
अनि के भन्छ हौ यो बिना पत्तामा जे पाइ त्यही बोल्छ यार।
फुट्यो त मैले के गर्नु?
अहिले फुट्छ, अहिले म अहिले अस्ति भर्खर किनेको मोबाइल फुटाउनु फेरि।
टोइलेटमा के मोबाइल हेर्दै त हेर्नु।
अनि टोइलेटमा के मोबाइल यसो गरेर हिँड्नुपर्छ, यसो गरेर हेर्दै हिँड्नुपर्छ, सिरियल हेर्छ त्यतिखेर त्यही भएर सिरियल नहेर भनेको मैले।
हेर्छु त।
खालि बिहान उठेको छ राति ओछ्यानमा सिरियल, सुत्ने बेलामा सिरियल, हग्ने बेलामा सिरियल, भात पकाउनु अगाडि सिरियल, अनि त्यो मोबाइल जतिखेर बोकै छ हिँड नि, आँखा पनि देखिन देखिन बाँका ठोक। के भएर फुटेको मोबाइल?
चिप्लो हातबाट फुट्दै।
अनि के हातमा सुले जलाएको छ क्या प्लिज प्लिज चिप्ने।
यहाँ सुन्दैन चाहिँ हेर्छु।
खोइ मोबाइल त कहाँ छ, ल्याउ छिटो।
मोबाइल त
अस्ति भर्खर किनेको मोबाइल होइन त्यो? अस्ति पनि मोबाइल फुटाएर यार कस्तो तिमी जतनै गर्नु पर्दैन आफ्नो सामान।
किनेको होइन।
आफ्नो सामान जतन गरेर चलाए पो त्यसले सामानले पनि इज्जत दिन्छ त। ल गरेर गऱ्यो फुटायो, फुटेको मोबाइल बोक्यो हिँड्यो। म त बनाउँदैन अबदेखि, फुट्यो भने म बनाउँदैन नि त।
बिग्रिसक्यो त अब के गर्ने, स्क्रिन झ्यालप्पै गयो त।
ल बिग्रेको त सक्यो त अब म किनिनँ भइगयो त, आफै किन्ने मान्छे त किन भन्नु। अब म केही भन्दिनँ फेरि।
मलाई कुट्नु नि के अरे?
अब कुट्नु भएन साट्नु भएन, अब बुढीलाई के गर्नु, त्यो फुटी त गयो नि त्यो। जाऊ ल्याऊ हेर्छु कहाँ छ,
छैन मोबाइल।
कस्तो खालको छ भनेको मान न, खुर्क ल्याऊ। किन यसो गर्दैछ आज, पहिल्यै यसो गर्दैन थियो त। म जान्छु नि अबदेखि त्यहाँ
कहाँ जाने?
माथि नारायण चौक आउँछु।
किन जाने नि? मोबाइल ल्याइदिनु मलाई हो।
यताबाट।
हजुरको मोबाइल मागेँ त हौ, कलम मात्रै सोचिन्छ तपाईँ।
के लु फुटेर फुटेछ भने म किन बनाइदिन्छु लु।
हजुर मिस्त्रीबाट बनाउनुलाई
म पैसा दिएपछि बनाइहाल्छ नि मिस्त्रीले।
पैसा छैन भनेको भर्खर,
लु लु म बनाउँछु।
पैसा छैन भनेको होइन।
त्यहाँ छ मेरो कति 6-7 हजार पैसा छ मेरो, लु बनाइदिन्छु।
6-7 हजारको त नयाँ मोबाइल आउँछ नि बुढो।
आउँछ त यस्तो 27,000मा किनेको मोबाइल स्क्रिन बनाउनु परेन।
6-7 हजारकै किन्छ नि म मलाई नयाँ मोबाइल।
6-7 हजारको मात्रै चाहिने। त्यसो भए यही चल ल।
त्यही काम चलाउनु परेन। यो त 2000मै आउँछ।
उतो मोबाइल चाहिँ ल्याउ नि त छिटो, म हेर्छु। नजिस्काइ रिया, म भन्दैछु रिस उठिसक्यो मलाई।
खै कहाँ उठ्यो यता हेरौँ। नमिल्ने भएपछि चार टुक्रा
अनि देखाउनु किन मिल्दैन? देखाउनु मिल्दैन भने किन सुनाउनु? सुनाउनु नमिल्ने गुलुवा चाहिँ लुकाउँदा भइहाल्यो।
कस्तो खाले हौ,
ल्याउनु त हेर्छु म। हेरेर केही भन्दिनँ, ल्याउ त फुट्यो लु के गर्नु त अब। हुन्छ चार टुक्रा, म झरेर चार टुक्रा हुन्छ। यसले के गर्दैछ? गीत गर्दैछ बिन पत्ता।
च्याप्पै फुट्यो होइन। एउटा यता एउटा उता एउटा उता, टुक्रा टुक्रा कहाँ कहाँ पऱ्यो।
कहाँ माथि आकाशमा उड्दै थिएछ क्या, आकाशमा झऱ्यो, प्लेनबाट झरेको।
स्क्रिन गयो क्या बुढो।
अनि स्क्रिन गयो भने बनिहाल्छ नि त। पैसा चाहिँ अब त्यहाँ आफ्नै तिम्रै फुटफुटे फुटाएर
7,000 लाएर स्क्रिन अनि
छिटो निकाल नि त।
के निकाल्ने हौ, के निकाल्ने हौ, के निकाल्ने हौ, वाट निकाल्ने, के निकाल्ने?
गएको छोड, मोबाइल चाहिँ खोइ निकालेन भनेको छिटो, म भात खाने भोक लागिरहेछ।
कहाँ भुसिया छ र निकाल्ने?
ए कस्तो बढ्दैछ हौ यस्तो, के गर्छ पक्री परिगर्छ त हौ गर्मी भयो बेलामा।
आफ्नो बुढालाई पड्क्यो कसलाई पकाएको या।
छिटो निकाल नि त, गिदी नगर न, ढिलो भइसक्यो क्या, भात खानुपर्छ अनि भोक लाग्यो, काम छ त्यो प्याज केलाई सक्नु त।
प्याज मैले केलाई खेलेको त अनि
उठ नि त।
झन् होइन, मोबाइल फुटाएँ मैले अगाडि होइन, अनि बुढालाई खुसी पार्न भनेर सबै काम सकाएर यहाँ म नुहाएर फ्रेस भएर यहाँ आएर बसेँ फकाउनलाई।
सबै केलाइसकेको त्यसो भएदेखि अब अन्जानै फुटा होला। ठिकै छ त, लु पछि म मोबाइल बनाइदिन्छु पछि, उठ।
साँच्ची साँच्ची ल म मोबाइल दिन्छु ल,
लु निकालेर हेर। ल
मोबाइल दिइहाल्छु ल म। हे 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 मोबाइल फुटे,
अनि केही भएको छैन, यो किन बौलाएको हो?
मोबाइल फुटे, यहाँ मोबाइल फुट्यो, चरापचुरी भयो नि।
अब यो त यो बौलाएको रहेछ आज।
यहाँ बस्छु म है।
वा बौला, यो बौलाएको रहेछ, यो के भएको रहेछ है? मोबाइल केही भएको छैन त, के भएको छैन? यो जेप्पै चाहिँ नखोलै फोटा।
मेरो बुढोलाई प्र्याङ्क गरेको, प्र्याङ्क गरेको एक्सप्रेसन हेरेको क्या। लु लु आफै हाँसी लास्टमा।
बौला यो त बौलाउँदै रहेछ मान्छे, कस्तो प्रेम गरेको यतिखेर। काम गरिरहेको मान्छेलाई खाजा पक्सेल दिनुपर्ने, भात दिनुपर्ने, प्रेम गर्नुपर्ने।
के भयो त नि?
है तेरिका नसकिने भयो शेरबहादुर, नसकिने भयो शेरबहादुर, नसकिने भयो बुढी। प्रेम गरेको अरे हौ यसले। खोइ मोबाइल चाहिँ मेरो, खोइ मेरो मोबाइल चाहिँ अब यहाँ मेरो मोबाइल त कुवा पो राखेको रहेछ यसले, सिरानी चेप्यो भने मेरो मोबाइल त्यहाँ राखेको रहेछ, अनि प्रेङ हानेको रहेछ।
हजुरको मोबाइल त उता छ।
यो मोबाइलै फुटेको रहेछ गाइस, हेर्नु त, यसले मलाई प्रेङ हानेको कस्तो मान्छे हेर्नु न, मोबाइल फुट्यो भनेर जोत्ने
साथीहरू प्र्याङ्क गरेको बुढालाई, बुढोको रियाक्सन कस्तो छ?
है। ठुलो छोरा फुटो भात बस्छ।
बुढा रिस उठेन हजुरलाई?
रिस उठेर के गर्नु त, फुटाइसक्यो भनेर भनेपछि।
ए मेरो बुढा रिस नउठ्दो रहेछ, मलाई माया गर्दो रहेछ धेरै।
ल ल ल छोडा जाउँ, ल ल ल।
अब भात खाने ल। Okay, so thank you so much, अन्तिमसम्म हेरेर साथ दिनुभयो। हाम्रो प्र्याङ्क कस्तो लाग्यो साथीहरू? लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियोको साथ फेरि उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि thank you so much, नमस्ते, बाई।